सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु रहेको छ बिगार कति प्रकारका हुन्छन् र बिगार भनेको के हो र कस्तो अवस्थामा बिगार लाग्छ, बिगार पऱ्यो भने, कपट पऱ्यो भने यसका लक्षणहरू के के हुन्, लक्षण के के देखा पर्छन्, यो समस्याको समाधान केबाट हुन्छ। महत्त्वपूर्ण भिडियो छ। परपूर्वकालदेखि रीतिरिवाज, धर्म, संस्कार, संस्कृति अनुसार जोडिएको कुराकानी छ। हजुर, हामी सबैलाई, हाम्रो परिवार, आफन्तजन सबैलाई पर्ने र हाम्रो जीवनमा भइपर्ने साना बाबु नानीदेखि ठुला बुबा आमा वृद्ध अवस्थासम्मका लागि पनि यो काम लाग्ने भिडियो र हाम्रो लागि यो रामबाण हुनसक्छ, हाम्रो लागि यो अमृत हुनसक्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हलमा लेखेको बटन दाबिदिनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। बिगार भनेको के हो यसका बारेमा पहिला कुराकानी गरौँ। बिगार भनेको एक प्रकारको तपाईँको दिन दशा ग्रह हाम्रो कमजोर भयो भने, ग्रह कमजोर नभएसम्म केही लाग्नेवाला छैन, आयो हुने जेल वायुको पनि केही लाग्दैन भने जस्तै ग्रहको भाग कमजोर भयो, दिन दशा ग्रह लागेपछि ढोकामा पनि ठेस लाग्छ, बाटो हिँडिरहेको बाटोमा पनि ठेस लाग्छ भने जस्तै जब ग्रह कमजोर हुन्छ अनि हाम्रो छाया हल्का हुन्छ तब तब के हुन्छ, समस्या र बाधा अवरोधहरू सुरुवात हुन्छन्। यसको अर्थ यो हो श्रद्धालु भक्तजन, छाया हल्का र ग्रह कमजोर भएपछि खाएको बेलामा कसैले हेर्दाखेरि पनि नजर लाग्ने, कसैले खाएको कुरा देखो भने पनि नजर लाग्ने र आमा दिदीबहिनी महिनावारी भएको 5 दिन 7 दिनमा कसैले ब्लड देखिदियो भने पनि बिगार पर्ने, कसैका कपडा पनि देखिदियो भने बिगार पर्ने, कसैले तन्त्र मन्त्र पनि प्रयोग गरेर पनि कोसिस गरेको हुनसक्छ, कसैलाई चाहिँ हेर्दैमा पनि बिगार पर्छ। अझ भनौँ, खानेकुरा देख्दाखेरि पनि आँखा लाग्ने र कोही बाबु नानीलाई तपाईँको लिएर हिँड्दाखेरि पनि कुनै बेलामा कसैको नजर अथवा कसैको छाया पर्दा पनि बिरामी हुने हो। अब यसका लक्षण के के हुन् सुरुवात गरौँ। साना बाबु नानीलाई के लक्षण देखा पर्छ? साना बाबु नानीलाई यदि बिगार पर्यो भने जुगा पनि छैन, सबै कुरा छैन, चिसोबाट पनि हामी ठिक छ, हस्पिटलको रोग छ भने चाहिँ यो कुरा तपाईँतिर मेल खाँदैन। यदि हस्पिटलको कुरा सब ठिक छ भने हजुरलाई सहीमा सही मेल खान्छ। श्रद्धालु भक्तजन, साना बाबु नानीलाई बिगार पर्यो भने के हुन्छ? आमाको दुध नखाने, बेलुका झस्किने, रुने, आँखाका परेला बाटिने, चिच्याउने, रुने, कराउने, खाना देखाउने नहुने, आमाको दुध देखाएपछि साना बाबु नानी मुन्टो बङ्ग्याउने र अलिकति ठुलो भइसकेपछि पनि 5 वर्षसम्म यसले अत्याधिक चाप छ। 5 वर्षसम्म बाबु नानीको छाया हल्का हुन्छ, एकदम च्याप छ। 5 वर्षसम्मको अवधिभित्रमा बेला बेलामा घाचाकुचा घाचाकुचा भइरहने, सानो कुरा बोल्दा पनि तर्सिने, खाना देखाउने नहुने, शरीर तपाईँको चाहिँ सुकेर जाने, अनि तपाईँको चाहिँ अनुहार न्याउरो हुने, अनि त्यहाँबाट गएर चाहिँ अनुहार कालो हुने र छेर्ने, सातो जाने, हल्का हल्का ज्वरो आउने, खाना भने देखाउनै नहुने बाबु नानीमा समस्या हुन्छन् बिगार पर्यो भने। श्रद्धालु भक्तजन, अब लागौँ ठुला मान्छेमा बिगार पर्यो भने के हुन्छ भन्दाखेरि हो, ठुला मान्छेमा बिगार पर्यो भने के हुन्छ भन्दाखेरि खान मन नलाग्ने, देख्नै मन नलाग्ने, जति खाए पनि तपाईँको पेट गुडाङ गुडुङ गर्छ, पेट कराउँछ, आवाज आउँछ, एकदमै काइँया कुइँया चिसोले जस्तो कराउँछ। डाक्टर साहब भन्दै खायौँ, सब पाटो ठिक छ, नसाका समस्या छैनन्, यतापट्टि ग्यास्ट्रिक पनि ठिक छ, सबै कुरा ठिक छ भनेका कुरा गरिरहेको छु मैले। डक्टरी पाटोभन्दा बाहिरका कुरा यी। डक्टरी पाटोमा सब ठिक छ भने पेट कराएको कराइ गर्छ, खाएपछि तपाईँको टोइलेट गएर बसिरहनु पर्ने, टोइलेट जाँदाखेरि पेट कटक्क दुख्ने, अनि बिच भागमा मुटु जसको छेउमा रमरम झमझम गरेर दुख्ने होइन, त्यहाँबाट गएर खाना मन लाग्दै नलाग्ने। कसैलाई दहीमा बिगार परेको हुन्छ, दही देख्न मन लाग्दैन, कसैलाई मासु मांसमा बिगार परेको हुन्छ, मासु मांस देख्न मन लाग्दैन, कसैलाई दाल भातमा तरकारीमा परेको हुन्छ, दाल भात तरकारी देख्नै मन लाग्दैन, कसैलाई फलफुलमा जे खान मन लाग्दैन। केवल यति हो, त्यसमै नाश बिगार कपट ठाउँ ठाउँ बस्ती टोल अनुसार आफ्नो संस्कार र संस्कृतिको अनुसार हामी बोल्छौँ। बिगार कपट नाश यस्ता यस्ता कुराहरू हामी भन्दछौँ। हो श्रद्धालु भक्तजन, खाना मन नलाग्ने, पेट दुख्ने, अनि ज्यान सुक्दै जाने, पेट कटक्क दुख्ने, खानेकुरा गरो अनि अमन हुने, खाना मन नलाग्ने, एकोहोरोपन हुने, कोही बेलामा पेट कटक्क दुख्ने, अनुहार पनि तपाईँको न्याउरोपन हुने र बेला बेलामा शरीर पनि गाह्रो बनाउँछ। जस छोरा मान्छेमा यति बिगार छ भने स्मरण शक्ति पनि कमजोर हुन्छ। लागौँ आमा दिदीबहिनीमा बिगार पर्यो भने के लक्षण देखा पर्छ? श्रद्धालु भक्तजन, लक्षणका बारेमा कुराकानी गरिरहेको छु, समस्याको समाधानमा एकछिनपछि आउँछु। हो लक्षण आमा दिदीबहिनीमा नम्बर 1 मा ठिक समयमा महिनावारी नहुनु, ढाड अत्याधिक दुख्नु, ब्लड कालो हुनु, कोही बेला अत्याधिक जानु 7 दिनसम्म गइरहने, कोही बेलामा 5 दिनसम्म गइरहने, ब्लड कालो हुने, कोही बेलामा हल्का हो कि हो कि मात्र देखा पर्ने, देखाइ नपर्ने, तल्लो पेट अत्याधिक दुख्ने, महिनावारी हुनुभन्दा 3-4 दिन अघि काटेको बाख्रो जस्तो, काटेको चाहिँ जनावर जस्तो अत्याधिक दुख्ने, धेरै दुख्ने, कन्ट्रोल गर्नै गाह्रो हुने, हस्पिटलसम्म जान बाध्य हुने, हस्पिटलको रिपोर्ट सब ठिकठाक छ, त्यहाँबाट गएर तपाईँको चाहिँ महिनावारी ठिक समय हुँदैन, महिनावारीमा गडबड छ, सेतो पानी बग्छ र तपाईँको चाहिँ महिनावारी हुने बेला भएपछि कोही बेला तपाईँको चाहिँ 3 महिनामा हुन्छ, कोही बेला 2 महिनामा हुन्छ, होइन, कोही बेलामा 15 दिन अगाडि नै हुन्छ। ठिक समयमा पिरियड नहुनु, पिरियडको समयमा समस्या धेरै आउनु, कपाल झर्ने, शरीर तपाईँको चाहिँ कमजोर हुने, झमझम हुने, रिङ्गाटो लाग्ने, चक्कर लाग्ने र कमजोर हुने, यस्ता समस्या देखा परे तर डाक्टर साहब मात्रै खायौँ, सबै रिपोर्ट ठिकठाक छ भने यो अब के हो? बिगार हो, कपट हो, नाश हो। श्रद्धालु भक्तजन, अब लागौँ समस्याको समाधानतिर। श्रद्धालु भक्तजन, यसको मेन त एउटा मन्त्र हुन्छ, जहाँ बिगारको मन्त्र हुन्छ। बिगार, कपट, नाशलाई समस्याको समाधान गर्ने एउटा मन्त्र हुन्छ। जस्तै चिया बनाउन पनि के चाहिन्छ त भन्दा दुध, कालो चिया खाने हो कि मरमसला हालो अझै मिठो हुन्छ, हैन? त्यहाँबाट गएर त दालचिनी हालिदियो, ल्वाङ हालिदियो, झनै स्वादिलो हुन्छ। र चिनीको मात्रा र चियापत्तीको मात्रा मिलायो भने त्यो चिया पनि के हुन्छ, सोचे भन्दा राम्रो, स्वादिलो र मिठो हुन्छ। तर श्रद्धालु भक्तजन, मैले भन्न खोजेको कुरो यहाँनिर के हो भन्दाखेरि यो बिगारलाई पनि मन्त्र अनि औषधि, तन्त्र, यन्त्र र बार पनि मिलाइदियो भने रामबाण हुनेछ। अब लागौँ साना बाबु नानी, 5 वर्षसम्मका बाबु नानीको समस्याको समाधान कसरी गर्ने? तान्त्रिक विधिबाट वैद्यलाई भेट्नुहोला, या तपाईँको चाहिँ मातालाई भेट्नुहोला, या तपाईँको गुरुदेवलाई भेट्नुहोला। हो श्रद्धालु भक्तजन, साना बाबु नानीलाई खाना मन लागेन भने, यति खाना खुवाइसकेको छ भने, तपाईँको भात खुवाइ गरिसकेको छ भने के खानेकुरा खाँदैनन्, त्यो खानेकुरा दुध, लिटो, पिठो, होइन, के खानेकुरा खाँदैनन्, एउटा शुद्ध पवित्र कचौरामा राख्ने अनि गुरुदेवमा गएर चाहिँ यो खानेकुरालाई उल्टा गरिदिनु भन्ने, उल्टा काटेर खाना दिने। मङ्गलबार बिहान, बिहिबार बिहान, शनिबार बिहान उहाँले फुकेर दिनुहुन्छ। त्यो फुकेर दिएको कुरा थोरै 3 पल्ट भुइँमा राखिदिने, कुनै आसेपासे केही छ भने खाऊ भनेर 3 पल्ट थोरै भुइँमा औषधि हाले जस्तै गरेर भुइँमा राखिदिने। भुइँमा राखिदिइसकेपछि के गर्ने भन्दा बाँकी त्यो पिठोलाई अथवा लिटो बनाएर बाबु नानीलाई खुवाउने। 3 दिनसम्म बिहान बेलुका फुक्न लगाउने, शनिबार, बिहिबार र मङ्गलबार 3 दिनसम्म चाहिँ पिठो अथवा लिटो, दाल, भात, मासु के खाँदैनन् त्यही खानेकुरामा फुकेर खुवाउने, खानेकुरामा फुकेर पनि खान दिने र बच्चालाई पनि फुकाउने। 3 दिनसम्म फुकाएपछि एउटा बुटी बाँधिदिने। यो समस्याको समाधान भइहाल्यो, यहाँ कुनै पनि टाउको दुखाइ कुरा भएन। लागौँ आमा दिदीबहिनीको महिनावारीको समस्या समाधान कसरी गर्ने। महिनावारीको समस्याले शरीरमा धेरै समस्या निम्त्याउँछ, यति मात्रै होइन, बच्चा नहुने सम्भावना पनि धेरै हुन्छ। हो श्रद्धालु भक्तजन, अब धेरै पाटोतिर नजाउँ, भिडियो लामो हुनसक्छ। जस्तै महिनावारी हुनुभन्दा अन्दाज एक हप्ता अगाडि गुरुदेवकोमा जाने अनि बिगारको औषधि हुन्छ, गुरुदेव माता पिताले वैद्यले बुझ्नुहुन्छ। त्यो बिगारको औषधिमा हजुरले जाँदाखेरि के लानु होला भन्दाखेरि थोरै मह, हनी भनिन्छ जसलाई, मह र कागती 12 मसला लानु होला। हामी कहाँमा त यो रेडिमेड हुन्छ, सबै गुरुदेवकामा नहोला होइन, जसले गर्दाखेरि लिएर जानुहोला। मलाई बिगार परेको जस्तो लाग्छ गुरुदेव, यो चाहिँ मलाई फुकेर खान दिनु न भन्ने, र 12 मसला, कागती, हल्दी, बेसार, हनी, मह होइन एकै ठाउँ राख्ने, गुरुदेवलाई थोरै बिगारको औषधि हालिदिनु गुरुदेव भन्ने। अनि त्यो बिगारको औषधि फुकिसकेपछि हजुरले एकपल्ट सुल्टो गरेर खाने, थोरै एकपल्ट उल्टो गरेर खाने हो। त्यो खाइसकेपछि थोरै उल्टो खायो, सुल्टो खायो, बाँकी गिलासको सबै खाइदिने र हल्का रिँगाटो लाग्न सक्छ, झुम्म हुन सक्छ। त्यस्तो केही लक्षण देखा पऱ्यो भने घरमा आएर सुती बक्सेला मङ्गलबार गर्ने, फेरि अर्को हप्ता मङ्गलबार गर्ने, 3 पल्ट गरिसकेपछि तपाईँको महिनावारी हुँदाखेरि अलिकति केही कम दुख्छ र महिनावारी भएको 5 दिनमा गएर उल्टा खानुहोला, फेरि महिनावारी भएको 7 दिनमा गएर फेरि उल्टा खानुहोला र महिनावारी भएको 7 दिनमा मलाई एउटा बुटी बाँधिदिनु गुरुदेव भन्नुहोला। त्यो बुटी 3 महिनासम्म बाँध्नुहोला। महिनावारी भएको 5 दिन भएपछि बाटेको धोबालाई घुमाइदिनु होला, बुटी फुकाउनु पर्दैन हो। अब हजुरले बुटी बाँधिसकेपछि 1 महिनासम्मको मलाई बिगारको औषधि दिनु गुरु भन्नु, त्यो बिगारको औषधि 1 महिनासम्म बेलुका सुत्ने बेलामा आधा चम्चा खाएर सुत्दिनु। बस यति गरिदिनु भयो भने महिनावारीको समस्या पनि दूर हुन्छ, लागु लगन पनि दूर हुन्छ आमा दिदीबहिनीको। अनि बुबा दाजुभाइको चाहिँ अब समस्याको समाधान कसरी गर्ने भन्दाखेरि उहाँहरूको चाहिँ जुन खानेकुरालाई खान मन लाग्दैन त्यो खानेकुरा गुरुकामा लगाएर फुक्ने, एकपल्ट उल्टो हातले खाने, एकपल्ट सुल्टो हातले खाने। यसको अर्थ यो उल्टोकोबाट गरेको भए पनि जाओस्, सुल्टोबाट गरेको भए पनि जाओस् भनेर चाहिँ खाने। खाइसकेपछि गुरुसँग 15 दिनको औषधि मलाई बिगारको दिनु भन्ने, 15 दिनको औषधि थोरै बुढी औँला जति थोरै औषधि खाना खाने, बिगारको औषधि कडा हुन्छ, खाना खाएर सुत्ने बेलामा 15 दिन खाइदिने हो। यति गरिसकेपछि बिगारको समस्या पनि आमा दिदीबहिनी, बुबा दाजुभाइ, साना बाबु नानीको समस्या पनि समाधान अवश्य हुनेछ। बिगार के हो, बिगारका समस्याका समाधान के हुन्, कुन बार उपचार गर्ने, यसका विस्तृत रूपमा भिडियोमा अपलोड गरेँ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हजुर सामु भेटौँला। कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। धर्म संस्कारसँग सम्बन्धित कुराकानी हो, आफ्नो कपीमा नोट गर्नुहोला। अनि भोलिका दिनमा हजुरलाई काम लाग्नेछ। लाखौँ पैसा तिरे पनि नपाइने भिडियो हो। जतिसुकै ज्ञानगुणका कुरा पाइएलान्, तर विधि, मन्त्र, बार, लक्षण सम्पूर्ण कुराको चाहिँ साना बाबुदेखि ठुला वृद्धसम्मका बुवा आमासम्मको पूर्ण जानकारी एउटै भिडियोमा प्रस्तुत गरेँ। यो मेरो अध्ययन, तान्त्रिक विद्याको अध्ययन अनुसन्धान पुरै पास छ, दुईमा छैन, कोसिस होइन, सयमा सय नै यो पास छ। दृश्यमा मैले सबै यहाँ उपचार बिगारको औषधि खाएको पनि बिचबिचमा फुटेजमा देखाएको छु। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो। बोल्न मन थियो, भिडियो धेरै लामो भयो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य म बिदा हुन्छु। सबैको रक्षा गर भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय।